पानी निचोरेको भए कस्तो राम्रो हुन्थ्यो।
हँ?
बन्दामा पानी निचोरेर मात्रै किमा मोल्छ क्या, तर यो बन्दामा।
अनि बन्दाको पानी त निचोरेर राखेको होला त, होइन र?
निचोरेको थिइनँ, भोलि मात्रै निचोर्नु पऱ्यो भनेर काटी मात्रै राखेको थिएँ।
अनि
निचोरेको भए चाहिँ पानी निस्किँदैन क्या।
निचोरेको होला।
त्यो चिकन ब्रेस्ट पनि धोइराख्नु पर्दैन, धोयो भने त झन् पानी हुन्छ क्या। पानी उयसको लागि नधोइराख्नु पर्थ्यो। थिएन नि। केमा चाहिँ पानी निस्क्यो, के भयो यति धेरै? केले पानी निस्क्यो? धेरै बेर भयो होला किमा मोलेको। कति बेर भयो किमा मोलेको?
एक घन्टा भइसक्यो।
त्यही भएर क्या।
अरू केही होइन हौ, बहिनीले साह्रो मसिनो मसिनो पिस्नुभयो क्या। अलिकति ठिक्कको मात्रै पिसेको भए यो ट्याक्क उमा बस्छ।
बन्दा निचोरेको थिएन अन्त पानी बन्दा
अरू बेला पनि जहिले ननिचोरिकनै गरेको छ हौ।
जहिले पानी निस्किन्छ क्या।
म त के थाहा, निचोरेकै जस्तो देखेको बन्दा त पुरै।
त्यही त, निचोरेको भए चाहिँ दामी हुन्थ्यो क्या। अनि यो पानीले गर्दा ढिलो हुन्छ नि त, यता र उता झोल निस्किन्छ। मोमो बनायो, खायो।
ए।
छुट्टीको दिन पनि मोमो बनाउनु पर्ने।
सुपर छ, सुपर।
यसरी। मासु पनि पाक्दैछ। अस्तिको चोटि चाहिँ अलिक नुन चर्को भएको थियो क्या किमामा।
छैन होला।
अस्तिको होइन, अस्तिको चोटि चाहिँ। मोमो बनाउँदै, मोमो बनाउँदै।
त्यो पखेटा के गर्ने हो?
रोस।
त्यो खोर्नोमा हाल्ने रोस होइन, ऊ त्यो दाजु ल्याएको छ त।
पोलौँ न।
त्यसमा पोल्दा त साह्रो धुवा आउँछ भरे, छोडिदिनु।
हँ?
साह्रो धुवा आउँछ हौ दाइ।
आउँदैन हौ धुवा। आउँछ?
धुवा आउँछ तेलै तेल धुवै धुवा आउँछ।
धुवा आउँछ भनेको?
अहिलेदेखि नै पोलेर खानु भनेको, पोलोस्।
हाल्ने भए हाल्नु, म्यानेज चाहिँ गरिदिन्छु।
ग्यास थिएन र त्यसमा हालिदिउँ भन्ने सोचले ल्याएर आएको क्या।
ग्यास त म बनाइहाल्छु नि।
म त कसरी मान्छे आउँछ, बनाउने मान्छे भन्दै थिएँ क्या।
हिजो चाहिँ अलिक
त्यो अनि मुनि किन झुन्ड्याएको? माथि झुन्ड्याउनु पर्थ्यो नि त, के केले बाँधेर।
अनि माथि नै थियो हौ दाइ, धेरै पुरानो भयो।
कहाँबाट पानी छिर्यो त त्यो चाहिँ?
हिजो सब तानी तानी सफा गर्दै थियो क्या त्यो।
पहिलादेखिको त्यो हो क्या, अहिले मात्रै होइन।
कति केजी बन्दा थियो थाहै पाइनँ मैले त, काटिदिएको सबै दुईवटा डल्ला राखेर।
के गर्छ यार करमले?
आज?
एकैछिन है ल।
हँ?
राम्रो नि यो त।
के गर्छ कमान दाले यार? हँ?
यो पालिको मोमो चाहिँ फुट्दैन है।
किमै तपाईँले राम्रो पाउनुभयो, अरू सबै ठिक छ क्या।
खाएपछि थाहा हुन्छ क्या।
के राम्रो गन्ध ल्याएको थियो तपाईँले, डुट्याएर यति सानो सानो डुटाउनु थोरै पनि हुन्छ नि, थाहा छैन, त्यति धेरै काट्नै पर्दैन थियो।
पाक्दा त त्यति नै हुने हो, डुटाउँदा ठुलो भए पनि सानो भए पनि। मोमो बनाउँदै मोमो बनाउँदै यस्तो भयो मोमो चाहिँ। यता मासु पनि पकाउँदैछु।
पोलो भाँडामा राखेको छ केटाहरूले।
अब केटा छ। यस्तो चाहिँ लोकल मासु टक्क सुप खाने आज। लोकल मासुको सुप, यसको पानी सुकोस्। यता चाहिँ दाजु बनाउँदैछ मोमो। उसको यो कोल्ड कफी पनि बोतलमा। यहाँ करण पुरा मोमोको यो बेल्दैछ। छुट्टीको दिन पनि हामी त पुरा काम गरिरहेको छौँ, रेस्टुरेन्टमा मोमो बनाउँदै।